खेदाउँछु है, धेरै नभुक है मे साला। साला खाते औकात नभएको कबाडी छक्का। यो चाहिँ सेयर गर्दै केटा हो, सेयर गर्दै। म लाइभ पनि आउने थिएन, म चक्र किङ हमाल बोक्साको लागि आएको म्या साला। साला खाते बोक्सा भिखारी औकात नभएको मान्छे साउदीमा कुल्ली काम गरेको छ, दुनियाँलाई थर्काएको। टिकटकबाट भन्दैछु नि, कदापि तैँले मलाई थाहा छ कि यो कुरा कि यो चक्र किङले नि मलाई गाली दिएको भनेको फेमसमा आउनुको लागि हो। हुन त औकात पनि छैन त्यसको र मेरो कम्पेयर गर्दाखेरि केही पनि मिल्दैन। त्यो भनेको भिखारी पाके प्लस कोदे मान्छे हो, साउदीमा गुमुत सोर्ने रन्डीको छोराको लागि हो। हुँ? यसरी दारी ठोक्का साकर अधिकारीको गुचाट, चक्र किङ हमाल साकर अधिकारीको गुचाट सक्छस् भने आफ्नै एटिट्युड होइन, आफ्नै एटिट्युड सो गरेर देखा। जस्तै कि म कसैको लाइफ स्टाइललाई कपी गरेको छु? नो।
म्याचिङ रन्डीकी छोरी युनिष्मा राई भालु, तेरो आमा बेसेलाई र त रन्डीकी छोरीलाई एउटै खाटमा राखेर ब्लू फिल्म निकाल्छु, सारा पब्लिकले देखाउँछु म्याचिङ।
हेलो गाइस, यो चाहिँ स्पेसल चक्र किङ हमाल रन्डीको छोरा पुतीमुखेको लागि है। यो म्याच्ने चक्र किङ हमाल भनेर म्याच्ने साउदीमा गु सोहोर्ने म्याच्ने गाउँको सबैभन्दा त्यसको गाउँमा कोदोको खोले खानु नपाउने मान्छे मुजी साउदीमा कुल्ली काम गरेर अरबिकहरूको गु सोहोरेर रन्डीको छोरा ठुलो कुरा गर्छस् म्याच्ने भन्दैछु है। म्याच्ने दुनियाँलाई गाली गर्छ रन्डीको छोरा। भिटेनको सिक्लाई गरेको छ, ए यो भिटेन र के भन्छ साकारको मुजी नाकमा फुली छेड्दैमा मुजी कपाल बाँध्दैमा म्याच्ने त कहाँको यो धरतीकै ठुलो मान्छे भनिस् रन्डीको छोरा। तेरो लाँडो सफा गरेर राख होइन, तेरो बाउ र तँलाई चिक्न आउँदैछ। हुन त तेरो त्यो मुजी 1 इन्चको तुरी पनि के चिक्नु यार, ढुङ्ग्रोमा पिपा हाले जस्तो रन्डीको छोरा। त आफूलाई आफूलाई के लाग्छ हँ म्याच्ने चक्र किङ हमाल रन्डीको छोराको तेरो कालो आम तेरो कालो चाक म्याच्ने एचआइभी लागेको लाँडो म्याच्ने लाँडो लाँडो नभन कि मुजी एचआइभी लागेको लाँडो मुजी, त्यो पनि 1 इन्चीको कसले चिक्छ गा जा तेरो आमालाई चिकी चिकी बस।
म्याचिङ रन्डीकी छोरी युनिष्मा राई सुँगुरको पुत्तीको जस्तो अनुहार ल्याएर टिकटकमा नआइजा। म्याचिङ तेरो पुत्तीको दुलो नि म्याचिङ लकडाउन हानिन्छ चक्र किङ हमालले रन्डीकी छोरी म्याचिङ बेसिया भालु।
स्पेसली भिडियो चाहिँ चक्र किङ हमाल रन्डीको छोराको लागि है। सुन चक्र किङ हमाल रन्डीको छोरा त पुती मुखे नि अति भुकिस के त चिक्ने दुनियाँलाई होइन गाली गरेर भाइरल यो टिकटकबाट भाइरल हुन चाहन्छस् होला होइन, तर त्यो कदापि हुन दिन्न। सुन चक्र किङ हमाल रन्डीको छोरा, यस्तो त धेरै व्रत बोलिस् भने तेरो मुखमा हगिदिन्छु मुजी, ठुकिदिन्छु म्याच्ने मेरो गु चताइदिन्छु रन्डीको छोरा पुत्ती मुखे साला यताबाट पुत्तीको झटारो हान्छु रन्डीको छोरा। त आफूलाई आफूलाई के सोच्छस् म्याच्ने लुङ्गी ओढाएर तेरो चाक चिकी चिकी ठमेलभरि घुमाउँछु रन्डीको छोरा चक्र किङ हमाल। धेरै भुकिस भने नि अझ तेरो धेरै भुकिस भने नि साला भालु भालु भन्छस् नि म्याचको तेरो लाडो सफा गरिराख, राति चिक्न आउँदैछु म्याचको तेरो बाउको लाडो सफा गरिराख, दुईजनालाई नै चिकिदिन्छु रन्डीको छोरा। अनि सुन धेरै अति नै फेरि भुकिस भने पनि म तेरो लाडो र तेरो बाउको लाडो काटेर चाहिँ तेरो म आमालाई तुर्लुङ्ग माला झुन्डाइदिन्छु। अनि मेरो टिसीको यता फुस्सीको डल्ला झारेर चाहिँ माछका तिमीलाई म भुटान तिमीहरूको शाखा सन्तानलाई खेडाइदिन्छु। यो चाहिँ स्पेसल चक्र किङ हमालको लागि है, रन्डीको झोलको लागि।
रन्डीको छोरी म्याच सिक्ने युनिष्मा राई पुत्ती व्यापारी तेरा बाबु सिक्ने तेरो सर जस्तो मान्छेको भिडियो बनाएर त रन्डीकी छोरी भाइरल हुन खोजेकी होइन। आइजा म्याच मेरो 14 इन्चीको लारो। या विपना राईले के भन्दैछ अरे म्याच नि हामी बोकाहरूलाई खसी पारिदिने अरे। त रन्डीकी छोरीलाई नि म्याच नि तेरो पुतीमा म्याच नि भोटे ताल लगाइन्छ म्याच नि चक्रेले, याद गर रन्डीकी छोरी। म्याच नि रन्डीकी छोरी युनिष्मा राई सुँगुरको पुत्तीको जस्तो अनुहार ल्याएर टिकटकमा नआइजा। म्याच तेरो पुत्तीको दुलो नि म्याच लकडाउन हानिन्छ चक्र किङ हमालले रन्डीकी छोरी म्याच बेसिया भालु। म्याच सिक्ने थर्ड क्लास आइमाई अहिले लकडाउनले गर्दा तेरो पुतीमा खिया परिसक्यो होला। पाकिस्तानी बङ्गाललाई चिकाउन नपाएर रन्डीको छोरी मेरो भिडियोमा आएर जेपिडी कमेन्ट गर्ने तेरो औकात।